म भ्रष्टाचारका विरुद्धमा लडेर आएको मान्छे हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूले भ्रष्टाचार गरे पनि म तिनका विरुद्धमा खडा हुन्छु। यो मेरो कर्तव्य हो। बरु म पदबाट राजीनामा दिन्छु, तर भ्रष्टाचारका विरुद्धमा लड्छु, चाहे नयाँ हुन् चाहे पुराना हुन्। भ्रष्टाचारको लागि चाहिँ माफी दिइँदैन। हामी आफ्नै सरकार हुँदा पनि खबरदारी गर्न पछाडि हट्दैनौँ। कसले कति समर्थन गर्छन् त्यो महत्त्वपूर्ण कुरा होइन। आजकल त के भएको छ, फेसबुकमा पो गाली गर्छन् त कसैले। पहिला त भाला हान्थे, घाउ देखाइदिउँ, सिधै समातेर केपी ओलीको विरोध गर्ने नै खुकुरी हान्न आउँथे, बसमा चढे पनि आक्रमण गरेर मार्थे। कोभिडको बेला सामान दिन जाँदासम्म सुर्खेतमा कुटाइ खानु पर्यो। चितवनमा बोलेकै भरमा तपाईँको गाडीमा तपाईँको 60-70 जना मान्छे आएर मारेर फाले केपी ओलीको सरकारको विरोध गर्दा। त्यो त सहेर आएको एउटा फेसबुकको कमेन्टले केही पनि हुनेवाला छैन। तर सत्यको बाटो सत्य हुन्छ। आज मैले बोलेको कुरा मैले बिना प्रमाण बिना तथ्य कसैलाई पनि आरोप लगाएको छैन र लाउँदिनँ पनि। यदि दम र हिम्मत छ भने संसदीय छानबिन समिति बनाओ।